हेलो, नमस्कार। आज आने शाश्वत जापानको स्वर्ण श्रृङ्खलामा नेपालबाट पाल्नुभएका विशेष अतिथि भाइ रमेश पौडेल उहाँलाई र मिनराज बसन्त उहाँलाई विशेष विशेष हार्दिक स्वागत गर्न चाहन्छौँ मेरो व्यक्तिगत तर्फबाट र विशेष हामी परदेशमा रहने सम्पूर्ण साहित्यप्रेमी, साहित्य सर्जकहरूको तर्फबाट। र अहिलेलाई सरसर्ती कविता सुनाउन चाहन्छु। कविताको शीर्षक छ चकलेट काण्ड। चकलेट काण्ड। करको नाममा मोबाइल लुटेकै हो, करको नाममा मोबाइल लुटेकै हो, टिभी लुटेकै हो, ल्यापटप लुटेकै हो, घडी लुटेकै हो। करको नाममा मोबाइल लुटेकै हो, टिभी लुटेकै हो, ल्यापटप लुटेकै हो, सुन लुटेकै हो। हुँदा हुँदा सानो बच्चाको लागि लिएको पठाएको चकलेट नै लुटियो, बाँकी केही छाडेन। हुँदा हुँदा सानो बच्चाको लागि लिएको पठाएको चकलेट नै लुटियो, बाँकी केही छाडेन। र यो पनि प्रमाणित भएको छ, र यो पनि प्रमाणित भएको छ, छाडिने छैन केही, राखिने छैन केही, छाडिने छैन केही, राखिने छैन बाँकी। त्यसैले त अब यसो गरौँ, त्यसैले त अब यसो गरौँ, रेगिस्तानबाट तातो बाफ, पसिना र सँगै ढुनमुनिएको देशको याद र जीवन कालखण्डको चरम स्वप्निल, सृजनशील, ऊर्जाशील, प्रेमिल दिनहरूको मेरो देशमा वायुपङ्खी घोडा बनेर आउने केही अन्य देशहरू, जहाँ ओर्लिएपछि स्वर्णिम निन्द्राहरू काटेर देश परिवारको निम्ति सोही निन्द्रा साटेर पठाएको यी चिजहरू जस्तै एक एक पोका आची पठाइदिउँ, एक एक पोका आची पठाइदिउँ, यो पनि लुटेर खाउन् र परिश्रमको सद्बुद्धि पलाउन् अनि एयरपोर्ट चलाउन्। अघि त धन्यवाद।
धेरै धेरै धन्यवाद गङ्गा गगनज्यूलाई यति मिठो।